छ। नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साधारण नेपाल.com र हामी प्रत्यक्ष भिडियोमा आइरहेका छौँ साधारण नेपाल.com र तपाईँहरूको माझ धेरै दिनपछि यो गाउँ समाज भनौँ न कुना काप्चामा लुकेका प्रतिभाहरूलाई हामीले तपाईँहरूको माझ ल्याउने मौका अब मलाई पनि मिल्नेछ र तपाईँहरूले पनि पक्कै मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएर बसेको छौँ। र यो भन्दै गर्दा मैले ट्याक्कै मेरो गाउँको आसपासमा भनौँ अथवा हाम्रो घोराही उपमहानगरपालिका 19 को एउटा निकै मिठो प्रतिभा हामीले देखेको अनुसारले मिठो प्रतिभा भएको चेलीले तपाईँहरूको माझ लिएर आएका छौँ। कस्तो लाग्छ तपाईँले पक्कै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी अब प्रत्यक्ष उहाँसँग कुरा गर्छौँ, अब उहाँसँग भेटाउँछौँ। आउनुहोस् तपाईँ यता। नमस्ते नानी,
नमस्कार।
हजुरको शुभ नाम?
कल्पना विश्वकर्मा।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? पढ्दै हुनुहुन्छ या घरायसी काम के छ तपाईँको?
पढ्दैछु 10 क्लासमा।
10 क्लास। हजुरको उमेर?
15।
15। अनि तपाईँले गीत सङ्गीततिर कति अलिकति हामीले देखेको अनुसार तपाईँले गाउँघरतिर गोठालो जाँदा, घाँस काट्दा अथवा घरमै बस्दै गर्दा पनि गीत गाएको सुनिन्छ। तपाईँले अलिकति गीतमा चाहिँ अलिक धेरै रुचि राखेको हुनाले चाहिँ तपाईँको हामीले यो साधारण नेपाल.कममा चाहिँ राखौँ भन्ने विचारले हामी आएका छौँ। तपाईँले पनि अहिले तपाईँमा चाहिँ कस्तो छ रुचि, कति छ भनेर हामी दर्शकको माझ ल्याउन खोजिरहेका छौँ। तपाईँले पहिलोचोटि चाहिँ ठ्याक्कै एउटा गीत गाइदिइहाल्नुहोस् है त।
हुन्छ। पल पल पीडा दिँदा नि चोटले तिम्रै नाम लिन्छ नि ओठले, तिम्रो माया हो, तिम्रो माया कसो गरी साँचौँ, तिमी आउँदैनौ फर्की आउँदैनौ ए निष्ठुरी, आफै भन कसो गरी बाँचौँ। पल पल पीडा दिँदा नि चोटले तिम्रै नाम लिन्छन् नि ओठले, तिम्रो माया हो, आफै भन कसो गरी बाँचौँ। तिमी आउँदैनौ फर्की आउँदैनौ ए निष्ठुरी, आफै भन कसो गरी बाँचौँ। धन्यवाद।
म फेरि जोडेँ हाम्रो कल्पना विश्वकर्मासँग। तपाईँले गीत सङ्गीत गाउनुहुँदो रहेछ, तपाईँको त्यो आवाज अलिकति मिठो लाग्यो। एउटा बाल्यकालको हिसाबले गर्दाखेरि जुन तपाईँको बालापन छ त्यो हिसाबले गर्दाखेरि तपाईँले गीत सङ्गीतमा अलिक धेरै रुचि राख्नुहुन्छ जस्तो देखियो होइन।
हजुर।
तपाईँले चाहिँ स्कुलमा अथवा रेडियो कार्यक्रमतिर कति धेरै रुचि राख्नुहुन्छ, कति फोन कल गर्ने, कहिलेकाहीँ चाहिँ त्यो तपाईँले चाहिँ त्यो एउटा मानौँ न रेडियोमा चाहिँ भाग लिने मौका पाउनु भएको छ कि पाउनु भएन त?
पाछु विजेता भएर गइसकेको।
विजेता गइसक्नु भएको छ। अनि कस्तो छ साथीसँगैको सल्लाह सुझाव प्रतिक्रिया कस्तो आइरहेको छ तपाईँको?
राम्रो आइरह अनि अब अलि कोसिस गर्नु भने।
ए ठिक छ, अलिकति ठिक छ। गीत सङ्गीतले चाहिँ सधैँ यसरी रुचि राख्नुहोला। अनि स्कुलमा पनि कहिलेकाहीँ कार्यक्रम प्रोग्राममा कहिलेकाहीँ गाउनु भएको छ कि नै त?
गएको छु।
गाउनु भएको छ। अनि हाम्रो स्कुलबाट मास्टरहरूको अथवा उहाँबाट कस्तो छ त हजुरलाई सल्लाह सुझाव?
हजुर। गीत पर्छ भन्नुहुन्छ।
गीत पर्छ भन्नुहुन्छ। ठिक छ। गीतले चाहिँ अझ यति माया गर्दै गर्नुहोला। फेरि एउटा हामीले चाहिँ अलि छोटै भिडियो बनाउन चाहेको छौँ, किनभने रात पनि परिसक्यो। हामी चाहिँ अलि धेरै टाढाबाट आएको हुनाले चाहिँ तपाईँको स्कुलको छुट्टी पनि अलिक ढिलो अनि लामो सफर होइन। कति घन्टा लाग्छ स्कुल जाने?
हजुर। 1.5 घन्टा जति।
1.5 घन्टा समथिङ, 1.5 घन्टा 2 घन्टा होइन।
हजुर।
लामो सफर हुनुको कारण चाहिँ तपाईँको भिडियो पनि हामीले ल्याउन अलि लामो ल्याउन मन थियो। सर्टकटमा चाहिँ साथीभाइको लागि चाहिँ एउटा अलि मिठो गीत अथवा तपाईँले अलि साथीहरूले रुचाउने गीत गाइदिनुहोस् है त।
हुन्छ। दिनमा तिमी निनमा तिमी छैनौ मन बसमा, बिर्स्यौ र सानो खाएका सबै बाचा र कसम, बाचा र कसम, सम्झनेलाई माया जुगैभरि हो, बिर्सनेलाई के सम्झनु मनै मरिगो।
यति नै।
हजुर।
पक्कै पनि तपाईँहरूले सम्पूर्ण साथीहरू मेरा साधारण नेपाल.कममा रहनुभएका सम्पूर्ण दर्शक श्रोताले यहाँ बहिनीको कला गलालाई कस्तो मान्नुहुन्छ त्यही हिसाबले प्रतिक्रिया दिनुहोला। अहिले यो रात्रिकालीन समयमा चाहिँ हामी धेरै टाढाबाट उहाँ बहिनीको चाहिँ प्रतिभाको लागि चाहिँ यहाँसम्म आएका छौँ। अहिले पनि हामी यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।